हेलो साथीहरू, आज चाहिँ मैले खाजा के बनाऊँ भन्दा मोमो बनाउने दिमागमा आयो। अनि त्यसपछि मोमो बनाउन लाग्यौँ। किमा ल्यायौँ। अनि त्यसपछि अनि बन्दा पनि मसिनो काटेर हाल्यौँ। किमा प्याज हालेर मोल्यौँ। अनि मोलिसकेपछि यता मजाले मोल्नुपर्छ, तर मैले हल्का मोलिरहेको, लास्टमा मोल्ने राम्रोसँग। अनि चाहिँ यसलाई मजाले मोल्ने, किनभने फ्रिजमा राखेको किमा भएको भएर अघिल्लो दिन ल्याएको भएर अलि डल्ला परे जस्तो भयो। अनि मसलाहरू हालेँ। अनि मसलाहरू हालिसकेपछि तेलमा मेथी हालेर जाने। सबै हालिसकेपछि मजाले मुसेँ। अनि मुसिसकेँ मजाले, जति मुसेँ त्यति मिठो हुन्छ। किमा पनि रेडी भयो हाल्नको लागि। अनि डल्लो बनाउन लाग्यौँ। पिठो मैले पहिल्यै नै मुसिसकेको थिएँ, पिठो मुसेको चाहिँ देखाएन मैले। अनि चाहिँ मोमो बनाउन रेडी छ। मैले चाहिँ बेलेँ, बेलेर कहिले बेल्ने कहिले डल्लो बनाउने, मैले बेलेँ। अनि बुढाले चाहिँ डल्लो बनाउनु भयो। डल्लो दामी बनेको छ, वाउ। अनि त्यसपछि अनि मलाई चाहिँ अलिक डल्लो बनाउन आउँदैन, त्यही भएर मैले चाहिँ बेल्ने काम। अनि बनायौँ, डल्लो पनि बनायौँ, लस्कर मिलाएर राख्यौँ सेटमा बफ। अनि त्यसपछि रेडी भयो। अनि यो चाहिँ लाम्चो चाहिँ मैले सिकेको हो, अनि त्यसपछि कस्तो भयो, फर्स्ट टाइम ट्राई गरेको मैले लाम्चो। अनि रेडी भयो, अर्कोसमा राखिसकेँ। अनि यो प्लेटमा पनि राखिसकेँ। त्यसपछि मेरो आज बाबुको फर्स्टचोटि मोमो खुवाएँ, किनभने उसले कहिले पनि मोमो खाएको छैन जन्मेबाट, बल्ल आज खाँदैछ। कस्तो मजाले मिठो मानेर खाएको छ मेरो बाबुले। अनि कति मजाले ठुल्ठुला खाएर खाइरह, कति मिठो मानेर खाइरह, फर्स्ट टाइम खाएको भएर होला सायद। अनि त्यसपछि बाबुको बाबाले पनि खाए।